मिस उत्रियो नि। खै मिस खै?
ए दाइ, यी केटाकेटीहरू काठमाडौँबाट शैक्षिक भ्रमण आएको छ नि।
होला, त्यो देवीधारा हेर्न आएको ल हलेसी बजारको।
तपाईँको ब्याग।
त्यसो दाइको
के हो नि हस्।
ल ल दाइ, हामीलाई मिठो चिया बनाउनुहोस् 20 कप। बस।
धेरैजना पो हुनुहुँदो रहेछ तपाईँहरू त। हलेसी बजारतिर जान आउनु भएको त होइन?
होइन, अरू नै काम छ।
जे काम भए पनि त्यहाँसम्म त पुग्नुहोस् है।
किन र त्यहाँ जान भन्नुभएको दाइले?
अचम्म अचम्म भइराखेको छ। महादेव थानमा नि एउटा देवी धारो छ, त्यो चाहिँ हात थापुन्जेल पानी चुइन्छ, हात थाप्नु छोड्यो सट्टै बन्द हुन्छ।
अचम्मकै कुरा गर्नुभयो तपाईँले, त्यसो पनि हुन सक्छ र?
किन नहुनु, म आफूले देखेर भोगेर आएको।
साँच्चै हेर्न जानु पर्ला जस्तो छ। के होला अघि त्यसको रहस्य?
किन र पत्यार लायो?
पत्याइ नसक्नु छ, तर पत्याउनै पर्छ। नमस्कार, म यही गाउँको हुँ।
यसो हेर्दा त तपाईँ यताको होइन जस्तो लाग्छ।
तपाईँले यो लुगा हेरेर भन्नुभयो क्यारे? म मान्छे त यही गाउँको नै हुँ, तर यो लुगा चाहिँ काठमाडौँको पर्यो।
सुन्नुहोस् दिदी, उहाँ दीपक बाबु यहीँको मान्छे हुनुहुन्छ। उहाँ काठमाडौँमा प्रोफेसर हुनुहुन्छ, अहिले बिदामा आउनुभएको।
बडो खुसी लाग्यो यहाँलाई भेटेर। हामी यहाँ शैक्षिक भ्रमणमा आएका हौँ।
हामी यहाँ एक हप्ता जति बस्छौँ, सहयोग गर्नुपर्छ है तपाईँहरूले।
ओहो, यो त मेरो भाग्य हो, म सहयोग गरिहाल्छु नि। यस कुरामा मलाई भन्दा बढी मेरो धनबहादुर साथीलाई थाहा छ। म उसैलाई पर्खेर बसेको। बरु यहाँहरूको परिचय पाउन, मेरो नाम त थाहा भइहाल्यो क्यारे।
उहाँ नैनाजी, म रञ्जना। ऊ पर झुलुङ्गे पुल छ रे, त्यसकै छेउछाउमा हामी क्याम्प राख्दैछौँ।
के भयो के भयो?
मिस, यो हरिश दाइले के नचाहिने नचाहिने डरलाग्दो डरलाग्दो कथा भन्छ मिस।
हरिश, तिमी त्यत्रो ठुलो भएर किन नचाहिने कथाहरू भनिरहेको छौ? गीत गाउन बरु, गीत गाउ, नाच, ल गीत गाउ।
सामान तयार पार्यो? ल पङ्कज, हरि, राजेन्द्र, सुप्रिया नि तिमीहरू सब यता बस, उता बस
तयार
रञ्जनाजी नमस्कार।
तिमीहरू।
जाने बेला भएन?
तपाईँकै प्रतीक्षामा थियौँ।
अनि केटाकेटीहरू यति मात्रै हुन् कि कसो?
दिपकजी, यति टाढा छ, धेरैजना गयो भने गाह्रो पर्छ, त्यसैले केही विद्यार्थीहरूलाई मात्र पठाउँदैछु।
सबैले आफ्नो ब्यागहरू बोक्नु,
हामी तयार छौँ मिस।
राम्रोसँग जानुहोस् है, भोलि साँझसम्म आइपुग्नुपर्छ, नत्र हामीलाई चिन्ता लाग्नेछ।
हामी आफ्नो सन्देश पठाउँदै गरिहाल्छौँ नि।
सन्देश रञ्जनाजी, तपाईँले त त्यहाँ टेलिफोन भएको जस्तो कुरा गर्नुभयो त।
दिपकजी, स्काउटको सन्देशद्वारा हामीले खबर आदान प्रदान गर्न सक्छौँ।
यस विषयमा हाम्रा विद्यार्थीहरूले पुरा तालिम गरेका छन्।
हामी ऊ त्यो माथि डाँडाबाट सन्देश दिन्छौँ, अनि तपाईँहरूले कहाँबाट सन्देश दिनुहुन्छ?
हेर त बाबु, ऊ त्यो खुला र नाङ्गो डाँडा छ नि, त्यहाँबाट हलेसी बजार नजिक पर्छ। यहाँहरूले ती बजारबाट सन्देश पठाउनुहुन्छ, हुँदैन?
हुन्छ।
दिपकजीलाई नै थाहा होला नि त्यताको बारेमा। अरुण, बिहान 7 बजे, दिउँसो 2 बजे र साँझ 5 बजे सन्देश पठाउने गर्नु। मिस, हामी जान्छौँ, राम्रोसँग हेर्नु ल। Thank you. जाउँ। किन आउँदैन त्यहाँको मान्छेहरू?
आहा,
किन यत्रो बेर नि?
यहाँ चाँडै आयो भने काम गर्नुपर्छ भनेर नि।
होइन, यो राजेन्द्र सुप्रिया कहाँ गएछन् सामानहरू यसै राखेर?
देवी धारातिर घुम्न गयो होला नि त।
सामानहरू यसै राख्दा हराउँदा हराउँदैनन्?
हराउँदैन हराउँदैन, यो सहर जस्तो ठाउँहरू हराउने।
ए दाइ, यो देवी धारा चाहिँ कतातिर पर्छ?
माथि गुफामा पर्छ,
निकै टाढा पर्छ कि?
10-15 मिनट माथि पर्छ।
हामी पनि देवी धारा जाने होइन मिस?
जाने हो, पहिला सामानहरू मिलाउन। स्लिपिङ ब्यागहरू सब ठिक छ?
सबै ठिक छ मिस।
आफ्नो चाहिँ स्लिपिङ ब्याग गजबको छ। ल यो मेरो राखिदिउँ त,
यति पनि राख्न सक्दैनस् तैँले?
दिपकजी, हामी पनि देवी धारा हेर्न जाने होइन?
जाने हो, ल जाउँ देवी धारातिर।
फेरि जाने।
जाने भने त
ए एकछिन आराम गर्नु पाएको छैन। ल बाटो देखाउनु छिर्नुहोस्।
जाउँ।
ल हरिश, रजत आउनु तिमीहरू। हरिश ढोका सुनेर आउनु ल।
जिताएर कुरा पऱ्यो नि त। तपाईँहरू पनि केही कुरा जिताउनु भएको छैन?
यत्तिका महँगा गहनाहरू देवीलाई चढाउने। दिपकजी, यी चढाएका गहनाहरू कसले लिएलान् है?
कसले लिन्छ यो चढाएको गहनाहरू?
यो देवीले लिन्छ हजुर।
देवीले लिन्छ।
हजुर, मैले जिताएको हात थापेको देखाइँदैन हजुर देवीको।
देवीले हात थापेर बस्या हो नि त।
तपाईँले के भन्न खोज्नुभएको? मैले त केही पनि बुझिनँ।
तपाईँले लगेर देवीलाई चढाउनुहोस्, त्यसको बादमा हजुरले बुझिहाल्नुहुन्छ।
बुझिहालिन्छ। यस्तै चढाउनु थाल्यो भने त घर त सबै जान्छन्। यस्तो चढाउनु पैसाले त आफू त दुईटा बिहा गरिन्छ होइन त। जाउँ।
रञ्जनाजी, लाइन त धेरै लामो छ, त्यही पनि लागिहालौँ न।
हामी लाइनमा नबस्नु क्यारे, काम पनि छ अलिकति।
यतिका टाढा त आइयो, अब लाइनमा लागेर देवीको दर्शन गरेर जाउँ न।
ल ठिक छ,
लाग्यो नि त।
ल तिमीहरू पनि बसिहाल त।
यस्तोमा त के बस्नु,
ए धनबहादुर, लाइन छोडेर कहाँ लाग्यो?
यता छोटो छ नि, यता जाउँ न लाइनमा। सबै छोटो रहेछ त है।
कस्तो धक्का दिएको?
मैले कहाँ पछाडिबाट धक्काले देखेन, यतै सजिलो होला जस्तो छ, मासुकै सङ्ख्या छ अरे। कस्तो ठेल्या कोही पनि रहेन रहेछ। देवीको दर्शन गर्न आएको,
हो, तपाईँ नि
म पनि देवीको दर्शन गर्न आएको। यहाँ दर्शन गऱ्यो भने मनमा चिताएको कुरा पुग्छ भन्छन्। तिम्रो नाम के पर्यो? कस्तो राम्रो नाम। मेरो नाम धनबहादुर, गाउँ चाहिँ त्यही रम्मा पर्यो।
तपाईँ चाहिँ के चिताएर आउनुभयो?
मैले त पायो भने तपाईँ जस्तो पायो नि।
हाम्रो सब केटाकेटीहरू आए, खोइ दिपकजी पनि आउनु भएको छैन।
सबैजना आइसक्यो मिस।
रञ्जनाजी, तपाईँहरू अहिले आफ्नो काममा जानुहोस्, म तपाईँलाई साँझ क्याम्पमा नै भेट्नेछु है। ल।
समय धेरै छैन, अहिले सबै क्याम्पमा जाउँ र त्यसपछि ऊ त्यो वनमा गएर तिमीहरू चाहिँ जडीबुटी र पातहरू खोजेर ल्याउनु र साँझ 4 बजीभित्रै फर्किनु।
मिस तपाईँ नजाने?
डेरामा बस्ने खानेको चाजो पाजो पनि मिलाउनु पर्यो नि। ल अरू केटाकेटीहरू खै नि?
हस् त, हस् त मिस। तल गइसकेको छ।
ए भाइ, त्यहाँ चढाएको पैसा र गहनाहरू कहाँ जान्छ?
खोइ थाहा छैन, तर त्यहाँ जति नै भेटी र गहनाहरू चढाए पनि त्यो सानो खाल्डो चाहिँ कहिले पनि भरिँदैन।
तिमी एउटा काम गर न, त्यो ज्याकेट मलाई एकछिन देऊ, यो तिमी राख, म अहिले बाहिर आएर सार्छु है।
हजुर।
तैँले मेरो ठाउँमा किन आइस? मेरो मान्छेलाई किन भगाइस? म तँलाई कतै खान्छु।
चिन्ता नलिनुहोस् दीपकजी। म जान्न सक्छु तपाईँ को हुनुहुन्छ?
अचम्मै देखियो, दुइटै धामीहरू कस्ता शक्तिशाली है।
त्यो एउटा धामी त मैले पनि चिनेको छु।
चिनिया छ अरे?
हजुर,
को त्यो?
हाम्रै दुर्सिम गाउँको धम्मे राई त हो नि।
के अरे?
त्यसलाई देवीले सपनामा आएर त्यहाँ धारा उब्जेको कुरा भनेछ। त्यस बेलादेखि त्यही धारामा आएर बस्न थालेछ।
अनि अर्को धामी चाहिँ चिन्छौ?
अँ, चिन्दिनँ। खै साथीहरू पनि कता छलियो कता।
साथी सल्लिएर के भयो त? आजदेखि त म तिम्रो साथी छँदैछु नि होइन? आऊ न, आऊ तल बस न, के माथि बसिरह त? हेर मुटु पनि कस्तो ढुक ढुक गरिरहेको छ, हेर त। म पनि कस्तो लाग्दा हातले पो ढुक ढुक थाहा भयो अरे, हातले पनि कहीँ सुन्छ अरे, कानले पो सुन्नुपर्छ है।
आहा सुप्रिया हेर त, कस्तो राम्रो पात रहेछ यो।
खै हेर्नु त।
राजेन्द्र सुप्रिया त यतै बस्छ होला नि, हामी त यता लाग्यौँ।
ल ल, तर अलिक छिटो आउनु नि।
छिटै आउँछ।
यो निशान निशान तिमीले मेरो कति राम्रो राम्रो फुल पायो। मेरो पनि कत्रो ठुलो पाता छ। तिमी हामीसँग नआउने दादा? म त नै, म त राजेन्द्र दाइ र सुप्रिया दिदीसँगै बसेँ।
यसलाई त कटिङ गरौँ।
अरे यार, यो बिरुवालाई कहाँ कटिङ गर्ने? हामीले त बोट बिरुवालाई त झोकाउनु पर्छ।
साँझ पर्न आँटिसक्यो सुप्रिया, अब डाँडातिर लाग्ने होइन?
मलाई त जानै मन लाग्छ छैन, एकछिन बस्नु न।
बस्ने सो बस्नु नि त। बस। वास्तवमा खै हरिश र पङ्कजको त पत्तै भएन, कता लागे कता लागे।
खै हामीले बाटो त भुलेनौ? कृष्ण दाइ, निशान, किन? खै यिनीहरूको त पत्तै छैन।
सुप्रिया, तिनीहरू त गइसके जस्तो छ, हामी पनि जाने होइन कि के गर्ने?
दिदी, मलाई त भोक पनि लागिसक्यो, हामी डेरामा जाने होइन?
जाउँ त जाउँ, रात पऱ्यो भने फेरि फसत पर्ला।
ल ओर्ला ओर्ला, तिमी पनि बिस्तारै ओर्ला है,
बिस्तारै है बिस्तारै।
लड्ला लड्ला फेरि।
हेर्छु न यहाँ कति राम्रो पात रहेछ। त्यो त हामीले अघि टिपिसक्यौँ नि। ए हो र? हो।
ए आदि, राजेन्द्र कता लाग्यो? खोइ तिनीहरू त कता लागे कता। हामी यिनी जङ्गलका बोट बिरुवा र पातहरूमा भुलिराख्यौँ। खोइ कहाँ र कसरी छुट्यो भने हामीले ध्यानै भएन। न तिनीहरू यतै कतै छन् कि? निशान, तिमी एकताल बोला बोला।
रजत दिदी, सुप्रिया दिदी, राजेन्द्र दादा, रजत,
राजेन्द्र।
अनि यो बच्चेले कता लान खोज्या हो? हिँडा हिँडेछ कस्तो कस्तो घारीमा।
ए धनबहादुर, धनबहादुर, यहाँ छिटो आइज त, छिटो आइज न।
अनि तिमी यहाँ कसरी हो? गजब बगा। अनि अहिले त तिमी फेरि हराएको होइन त, सबैजनाले भस्म भयो भन्दै थियो त तिमीलाई।
हो यार, गजबै हो। म भस्म सस्म केही भएको थिएन। ल सुन, बस त।
गजब लागेछ बा। ती दुवै चाहिँ यो गाउँले धामी चाहिँ कुनै हालत पनि हुन सक्दैन। त्यस्ता ती सिनेमामा जस्ता फाइटिङ खेल्ने यसरी यसो गरे नि गाउँले धामी हुन्छन्। यसमा पक्कै पनि केही रहस्य छ।
तिमीले ठिक भन्यौ, ती दुवै धामीहरू यो देवी धाराको रहस्यमा सम्बन्धित छन्। म एउटा कुरा भन्छु, मान्छौ?
के?
हामीले ती दुवै धामीको बारेमा पत्ता लगाउनु।
हामीलाई के को टप्पा?
वाह, दुनियाँको आँखोमा ठगारहरूले छारो हाल्दैछन्, तिमीलाई भने केही मतलब छैन।
मतलब त छ नि, अब केही त बुझेको छु नि। त्यो हार्ने धामी चाहिँ को नाम चाहिँ धुम्बे राई रहेछ। त्यो चाहिँ बस्न चाहिँ त्यो दुर्छिम गाउँमा बस्दो रहेछ नि।
ए ल उठ, अब हामीले त्यो बारेमा अरू पनि बुझ्नु पर्यो। त्यो गाउँमा पुगेर आउन त 2-3 घन्टामा पुगिहालिन्छ। तिमी गएर त्यो पत्ता लगाऊ, म अर्को धामी कहाँ जान्छु। हुन्न?
ल त म हिँडिहालेँ।
ल ल ल।
राजेन्द्र दाइ, यता पनि बाटो छैन।
बाटो छैन रे, हामी हरायौँ के हो बाटो?
राजेन्द्र, मलाई त डर लागिरहेछ, के गर्ने अब?
नडराउ सुप्रिया, नडराउ, म छु नि। एक ठाउँमा भेटिहाल नि बाटो। आऊ बिस्तारै, आऊ बिस्तारै हो, बिस्तारै ल अगाडि हिँड। यताबाट यताबाट। खोइ तिनीहरू त आएनन्।
दिदी, रजत, राजेन्द्र दादा, दिदी।
आऊ आऊ आऊ, तिमीहरू डेरामा गइसक्यो होला, हामी पनि जाउँ।
तिमीहरू किन ढिलो? 4 बजे आउनु भनेको होइन?
हुन त हो मिस, तर जङ्गलमा हामीले गजब गजबका पातहरू भेट्यौँ मिस। ऊ भेट्यो ऊ छोड्न मन नलाग्ने, त्यो भेट्यो त्यो छोड्न मन नलाग्ने। हेर्नुहुन्छ मिस?
हेर्नुहोस् त साँच्ची मिस, कस्तो राम्रो छ। अरू खै त रजत, राजेन्द्र, सुप्रिया
उनीहरू आएकै छैन र मिस।
तिमीहरू सँगै गएका होइन?
जान त सँगै गएका थियौँ मिस।
तर हामी वनबाटै छुट्यौँ। कहाँ र कसरी छुट्यौँ भन्ने हामीलाई ध्यानै भएन। उनीहरू आयो होलान् भनेर हामी त सबै फर्क्यौँ मिस।
रात पर्न आँटिसक्यो, कहाँ गएका होलान्?
सुप्रिया, हामी धेरै टाढा आइसक्यो जस्तो लाग्यो। यसो बजार कता छ भनेर थाहा पाएको भए त त्यतिर लाग्नुहुन्थ्यो।
यसो बजारको होला सोच्छु कि यसो ट्राई गर न।
ठिक छ, तिमी पछाडितिर लाग, म यहाँतिर जान्छु र तिमी मास्टरतिर लाग।
मलाई डर लाग्छ, म त सुप्रिया दिदीसँगै जान्छु।
सुन, धेरै टाढा नजानु नि, एकअर्कालाई बोलाइ जानु, जहाँसम्म सुनिन्छ त्यहीसम्म मात्रै, नभए फर्केर आउनु। सुन्दैछु। सुप्रिया, सुन्दैछु।
हेर मेरो फुल कति राम्रो भयो, मेरो पनि हेरेन कस्तो राम्रो फुल भयो, योभन्दा राम्रो होला।
खोइ उनीहरू त अहिलेसम्म पनि आएनन्।
खोज्न जानुपर्ने हो कि मिस?
हो मिस, एकपटक त हामीले खोज्न जानुपर्छ।
ठिक छ, जाउँ त्यसो भए। तिमीहरू पनि जाने होइन? डोरी, चक्कु, टर्चहरू सब तयार पार्नु, बिस्किट पनि ब्यागमा हाल्नु, आफूलाई चाहिने पानी पनि बोक्नु, स्लिपिङ ब्याग पनि बोक्नु।
हस् मिस।
वनमा बास बस्नु पर्ला।
दिदी, यहाँ त झन् एकान्त र डर लाग्दछ। मलाई पनि डर लागिरहेछ।
के हो सुप्रिया? के भयो सुप्रिया? किन तानेको? के भयो सुप्रिया? किन रुको? किन तानेको? के भयो? के भयो?
हामीलाई झन्डै सर्पले
सर्पले? ल ठिक छ, नताल, म छु नि। उठ उठ, उता पर बस राम्ररी। उठ, यता न न, यता बस। यता यता बिस्तारै बिस्तारै है।
ए दाइ, ए दाइ, तपाईँले यहाँ बस्ने विद्यार्थीहरूलाई देख्नुभयो?
खोइ मलाई के थाहा, सायद ऊ त्यो जङ्गलतिर गएका होलान्, त्यसैले होला आज त्यहाँ बाघ कराएको आवाज आएछ। तपाईँलाई थाहा छ, राति कोही त्यो जङ्गलमा गयो भने देवीले खेलाइ खेलाइकन मार्छिन्।
तपाईँलाई कसले भन्यो यस्ता कुरा?
यस्तै किसिमको घटना पहिला पनि एकपल्ट घटेको थियो। गाउँको एउटा मान्छे बाटो बिराएर जङ्गलमा पसेछ। त्यो मान्छेलाई देवी र बाघले छली छलिकन मुर्छा पारेछन्। आज कैयौँ दिन बितिसक्यो, त्यही मान्छे बाघ आयो देवी आयो भनेर कराई कराइकन हिँडिरहेको छ। लौ हेर्नुहोस्, यो जम्मै राखे भूतहरू हो, देख्नुभयो?
तर
मेरो भनाइ मान्नुहुन्छ भने आजको रात तपाईँ डेराबाट बाहिर कतै पनि ननिस्किनुहोस्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जङ्गलमा केटाकेटीहरू हराएका जस्ता छन्। तपाईँ डेराबाट बाहिर ननिस्किनुहोस् भन्नुहुन्छ। पहिला धनबहादुरलाई खोज्नु पर्ला जस्तो छ।
पानी खान्छौ? पानी हो, पानी ल्याउ त।
अब के गर्ने दाइ? रात पनि परिसक्यो।
नडराउ हजुर, नडराउ, म छु नि। अब हामी मिलेर पात पतिङहरू बालेर आगो बालौँ कि, आगो बालेपछि जङ्गली जनावरहरू छेउमा आउँदैन, बुझ्यौ?
बाख्रा जस्तो राजेन्द्र।
नडराउ नडराउ, म छु नि, नडराउ, यहाँ बसेर बुझ्यौ? म भात पतिङ्ग खोजेर ल्याउँछु।
नै नजाऊ राजेन्द्र, हामीलाई डर लाग्छ।
बस, यसो बस हिँड्नु ल, म पात पतिङ्ग खोजेर ल्याउँछु।
चुप लागेर सुन। आगो बालिहाल त। आगोको डरले जङ्गलका जनावरहरू अघि बढ्न सक्दैनन्।
सुप्रिया, सुप्रिया यता आऊ त, त्यहाँ पर हेर, रागो बलिरहेछ, सायद हामीलाई खोज्नु आएको होला।
राजेन्द्र
के भयो, के भयो,
दिदी झर्दैछ।
के भयो, के भयो, के भयो?
दिदी दिदी तल झर्।
सुप्रिया, ए सुप्रिया, जोडी निकाल, जोडी, छिटो छिटो जोडी निकाल, माथि लगेर बाँधेर। छिटो छिटो भयो। सुप्रिया, म आउँदैछु, नचलिकन बस है तल।
तिमीहरू एक अर्कालाई नछोड्नु नि।
तपाईँहरू के खोज्दै हुनुहुन्छ यस वनमा?
हेर्नुहोस् न, हाम्रा दुईजना केटाकेटीहरू यस वनमा पसेका अहिलेसम्म फर्केका छैनन्।
के? भोलि बिहान खोज्नुहोस् केटाकेटीहरूलाई।
यस्तो राति यस्तो डरलाग्दो वनमा तपाईँ एक्लै के गर्दै हुनुहुन्छ?
म तपाईँहरूलाई मद्दत गर्न आएको हुँ। यो वनबाट तपाईँहरू निस्किहाल्नुहोस्। आउनुहोस्, म तपाईँहरूलाई बाटो देखाइदिन्छु। आउनुहोस्, आउनुहोस्।
तिमीहरू सुत्न जाऊ, भोलि चाँडै उठ्नु छ।
Good night, miss. Good night, miss.
राजेन्द्र उठ, राजेन्द्र, राजेन्द्र उठ, राजेन्द्र, तिमीलाई होस आयो राजेन्द्र?
दीपकजी, हेर्नुहोस् न, मेरा तीनजना केटाकेटीहरू त्यो वनमा हिजोदेखि गएका अहिलेसम्म फर्केका छैनन्।
अनि खोज्नु जानु भएन त?
गएका थियौँ, त्यत्तिकैमा रात पर्यो र वनमा विचित्रको घटनाहरू घटे। बाघ कराएको, आइमाईहरू हाँसेको, हामी त नराम्रो ढाकमा पर्यौँ भनेको। तर हेर्नुहोस् न, त्यस्तो डरलाग्दो वनमा एकजना मान्छेले हामीलाई वनदेखि बाहिरसम्म पुर्यायो र भन्नुभयो केटाकेटी खोज्न भोलि बिहानै आउनु रे।
को होला त्यो मानिस?
त्यो व्यक्ति म नै थिएँ। रञ्जनाजी, केटाकेटीहरू यो नजिकको वनमा छँदै छैन। त्यो पल्लो डाँडाको खोजमा हलमलिएको हुन सक्छ। धेरै खाल्टा र धजाहरू छन् त्यहाँ, त्यतै खसेको वा फसेको हुन सक्छ। दीपकजी, मेरो सल्लाह छ, तपाईँ केटाकेटी खोज्न त्यहाँ जाँदै नजानुहोस्। तपाईँको संलग्नताले केटाकेटीहरूलाई नराम्रो पर्न सक्छ, खतरा हुन सक्छ।
मैले त के पनि बुझ्न सकिनँ, के हुँदैछ यहाँ?
मेरो संलग्नताले केटाकेटीलाई कसरी हानि पर्न सक्छ?
कसरी? त्यति पनि थाहा छैन तपाईँलाई? त्यो धाराको काण्डपछि तपाईँ एउटा खुखार बदमासको आँखामा परिसक्नु भएको छ। तपाईँको कारणले केटाकेटीहरूलाई नराम्रो असर पर्न सक्छ, याद राख्नुहोस्।
केटाकेटीलाई मद्दत चाहिन पनि सक्छ।
चाहिन सक्छ, तपाईँको होइन। भनिहाले केटाकेटीलाई खतरा हुन सक्छ। भनेको मान्नुहोस् र खुरुक्क जानुहोस्, जासुसी गर्न छोड्नुहोस्।
तपाईँ को हुनुहुन्छ? कसरी थाहा पाउनुभयो हाम्रो नाम?
मेरो बारेमा खाँचो लिइरहनु आवश्यक छैन। पहिला केटाकेटीहरूको ज्यान बचाउनुहोस्।
सलल पानी बस्यो पानी के हो?
ए धनबहादुर, त्यो हाम्रो केटाकेटी त्यो जङ्गलमा 3 जना हराएका छन्, तिमीले के थाहा पायो?
त्यो नराम्रो भयो नि, विदेश परिहाल्यो नि यो त। त्यो जङ्गलमा त देवी र बाघको चढ्ती कला छ अरे। त्यहाँ त देवीले छली छली मार्छ भने भर्खर मैले यही कुरा गाउँबाट पत्ता लगाएर आएँ। ल
अनि तिमीले अरू त्यहाँ के के थाहा पायो?
त्यहाँ चाहिँ त्यो म त्यो दुर्सिम गाउँमा त्यो धुम्मे झाँक्रीको बारेमा बुझ्न गएको थिएँ। त्यो अस्ति चाहिँ औँसीको रातमा चाहिँ एउटा बाघ आयो अरे, अनि त्यहाँबाट त्यो धुमे झाँक्रीलाई गाँजेर लिएर गयो। अनि त्यसपछि चाहिँ के भयो भने
हेर्नुहोस्, मलाई धामी विद्या देवीले सिकाएको हो। 15 दिनपछि महादेव गुफामा देवी प्रकट हुँदैछ। त्यस ठाउँमा एउटा धारा पनि निस्किँदैछ। जो जसको मनमा चोखो छ त्यस त्यसले त्यो ठाउँमा हात थाप्यो भने पानी निस्किन्छ र आफूले मनले चिताएको कुरा पुग्छ। र त्यसै ठाउँमा म एउटा पुजारी भएर बस्छु। म आफै पुजारी भएर बस्छु। तर एउटै कुरा सुन्नुहोस्, कसैले पनि त्यस ठाउँमा कतै पनि नडुल्नु होला। त्यो जङ्गलमा डुल्यो भने देवीले बाघको रूप लिएर एक एक गरेर मार्छ, बुझ्नु हो?
अनि ठिक 15 दिनपछि चाहिँ त्यो धामी चाहिँ त्यो धारामा देखा परेछ। अनि त्यही बेलादेखि त्यो धारामा चाहिँ पानी आउन थालेछ।
त्यो वनमा बाघ र देवीको चर्तीकलाबारे अरू के के थाहा पायो त?
अनि त्यो धुमे धामीले चाहिँ आएर गाउँलेहरूलाई भनेछ के, तिमीहरू चाहिँ त्यो वनमा नजा, त्यहाँ चाहिँ बाघ र देवीले चाहिँ छली छली मार्छ भनेर।
रञ्जनाजी, यो स्पष्ट छ कि यो धारा, देवी र बाघको चर्तीकलामा एउटा केही सम्बन्ध छ। यहाँ कसैको चालबाजी भएको हुनुपर्छ र गम्बेले भनेअनुसार हाम्रा केटाकेटीहरू कसैको शिकार हुन पुगेको जस्तो छ।
त्यसो नभन्नु न दीपकजी, मेरो त साथै जान्छ।
रञ्जनाजी, तपाईँ नआत्तिनुहोस्। धनबहादुर, हिँड आफ्नो काममा।
फेरि जाने
एकचोटि जाउँ भने हिँड न।
एकछिन बस्नु पाएको जहिले पनि जाउ जाउ तातो।
मिस, माथिबाट त कुनै पनि सिग्नल आएन।
होइन, के भएको यस्तो? कुनै खबर त आउनु पर्ने। कतै माथि कुनै घटना त घटेन?
मलाई पनि यस्तै लाग्छ मिस। त्यसो भए म एकचोटि माथि पुगेर आउँ मिस।
हुन्छ, तिमी माथि गएर के खबर छ बुझेर आउनु।
मिस माथिबाट खबर आयो मिस।
होइन होइन, केही पनि भएको छैन, तिमीहरू आफ्नो आफ्नो काम गर।
मिस, म गएँ त।
ल, राम्ररी जानु है।
तिमीले अब यहाँ सबै राम्रोसँग हेरचाह गर्नु है। है।
ऊ रजत, कृष्ण, हरिश यता आऊ त। रजत ऊ त्यहाँ छ।
सुतिरहेको छ नि। अरे मिस, त्यो त लडिरहेको छ, केही चालचुल पनि छैन।
आऊ छिटो। रजत, रजत, के भयो तिमीलाई? सुप्रिया र राजेन्द्र खोइ? रजत कहाँ?
हरिश, कृष्ण हेर त।
हे कृष्ण, यहाँ त भयङ्कर ठुलो खाल्टो छ नि, यहाँ जान त सकिँदैन। मिस, त्यहाँ त ठुलो खाल्टो रहेछ, हामीले त केही पनि देखेनौँ।
ठिक छ, रजतलाई क्याम्पमा लिएर गएर ग्लुकोज पानी खुवाउनु, म दिपकजीलाई भेट्न जान्छु, यही जङ्गलमा होला।
पानी खाऊ रजत। मिस खोइ त? अरे रजत के भयो? हेर न, यहाँ त भद्रगोल भइरहेछ। राजेन्द्र र सुप्रिया खाल्टोमा खसेको अहिलेसम्म अत्तो पत्तो छैन। ए रजतलाई पनि एकदम बेहोस हालमा भेटियो।
अरे अरुण, तिमी यहाँ?
हो मिस, नैना मिस एकदम आत्तिनु भएको छ, त्यसैले यहाँको बारेमा मलाई बुझ्न पठाउनु भएको।
ठिक गर्यौ तिमीले। रजत, तिमीलाई कस्तो छ?
ठिकै छ मिस।
रजत, राजेन्द्र र सुप्रिया त्यही खाल्टोमा खसेका हुन्।
हो सर, पहिले सुप्रिया दिदी खस्नुभयो, त्यसपछि राजेन्द्र दाइले बचाउन जाँदा डोरी फुस्केर खसे, त्यसपछि मलाई केही थाहा छैन।
के गर्दै होला ती केटाकेटीहरू? अब के गर्ने?
मैले पनि केही सोच्न सकेको छैन। मेरो विचारमा गम्बेले भनेअनुसार त्यो गर्भे छरासम्म त जानै पर्ने हो।
दिपकजी, अब हामीले पुलिसकै सहयोग लिनु पर्ला जस्तो छ।
हो, हामीले पुलिसकै सहयोग लिनुपर्छ। त्यहाँ पर जिल्ला सदरमुकाममा मेरो साथी इन्सपेक्टर प्रधान छ, उसलाई खबर गर्न पाए राम्रो हुन्थ्यो। तर त्यो जिल्ला सदरमुकाम यहाँबाट धेरै टाढा पर्छ।
दिपकजी, मसँग एउटा आइडिया छ। कृष्ण स्केटिङ जान्दछ, उसले सदरमुकाम पठाउनु पर्ला। कृष्ण, यता आऊ त।
रञ्जनाजी, मेरो विचारमा यो हरिश र अरुणलाई यहाँ राखेर अरू केटाकेटीलाई तल क्याम्पमा पठाउनु नै बेस होला। यस्तो अवस्थामा सबै केटाकेटीहरू यहाँ राख्नु ठिक छैन।
तपाईँले ठिक भन्नुभयो दिपकजी, यसै गर्नु पर्ला। कृष्ण, तिमी स्केटिङबाट सदरमुकाम जानु र इन्सपेक्टर प्रधानलाई दिपकजीले डाकेको छ भनेर छिटै बोलाएर ल्याउनु। अरुण र हरिश यहीँ बस्छ, तिमी अरू साथीहरू लिएर तल्लो क्याम्पमा जानु।
हुन्छ मिस।
तिमीहरू पनि कृष्णसँग तल्लो क्याम्पमा जानु।
हामी तयारी भयो मिस।
राम्रोसँग जानु ल।
बाई। म फिर्ता जान्छु। राम्ररी जाऊ है बाबु।
Bye bye.
एकछिन बस्नु न।
कस्तो ठाउँमा आएछ, बाटो पनि कहीँ छैन रहेछ,
मलाई त तिर्खा पनि लागिरहेको छ एकदम।
पानी चुलेछ जस्तो छ। सुप्रिया, पानी त छुँदैछ तर एकदम कम्ती मात्रामा छ, बुझ्यो? खानु चाहिँ पुग्दैन, तर अझै ओठमा नहुँदाखेरि हुन्छ। पानीको प्यास अलि त मेट्छ। यदि आँखामा छ बुझ्यो।
ओइ के सोचिरहेको हिँड डेरातिर।
कहाँ डेरातिर जाने भने बच्चा खोज्न जानु पर्दैन?
बच्चा खोज्नु जाने। त्यसो तिमी चाहिँ बच्चा खोज्न जाऊ, म यतैतिर खोज्छु, तिमी चाहिँ उतैतिर जाऊ। आफूलाई त त्यो बाक्लो जङ्गलमा जानु डर लाग्छ, उता चाहिँ बाक्लो जङ्गल छ, उता फेरि गम्मेले आएर किचकिच गरिरहन्छ।
डर छ कहाँको। त्यसो भए तिमी यतै खोज्दै गर, म चाहिँ लागेँ जङ्गलतिर।
आफूलाई निकै सुरो भनेर भन्ठान्छ, बाघले एकै घाँस तर क्वाप्लाका खाँदाखेरि अनि थाहा पाउला के हो भने। आफू त गइन्छ आफ्नो देवीको दर्शन गर्नु भए।
तिमीहरू यहाँ बस्दै गर, म उता गएर आउँछु ल एकैछिन। किन बोलाउनु भएको?
त्यसै
त्यसै पनि कसैले बोलाउँछ?
मलाई भन्न अप्ठ्यारो लाग्छ कि तिमी मैले बोलाएको ठाउँमा आउनु अनि सबै कुरा भन्छु। कति तिनीहरूसँग मात्र घुम्ने, मसँग घुम्यो हुन्न कहिले कहिले?
उनीहरूले थाहा पायो भने के भन्ला?
के भन्नु नि तिम्रो र मेरो भन्ला नि। अब हेर मलाई अरू कुरा थाहा छैन है, म माथि त्यो धारामा कुरिरहन्छु, तिमी त्यहाँ आऊ है।
तपाईँ त
किन यत्रो बेर लाने?
कसैले देख्यो भने के भन्ला?
कसले देख्नु? यहाँ चरा त छैन, यहाँ केले देख्नु यहाँ? अब एउटा कुरा सोध,
के कुरा?
म मनपर्छ तिमीलाई?
मन नपरेको भए किन आउँथे?
हो? त्यसो यो मेला हुन्जेल तिमी र म नछुट्यौँ है त।
मेलामा मात्र किन, जिन्दगीभर नछुट्यौँ न।
के भने त्यस्तो
मलाई बिहा गर्नुहोस् ल।
बिहा? यता हो नि एकतालि। म कहाँको मान्छे, के मान्छे, कसो मान्छे केही पनि थाहा नपाएर तिमीले कसरी बिहा गर्छु भने भन त।
मन मिलेपछि अरू कुरा किन चाहियो त?
अनि मेरो घरमा चाहिँ अर्को स्वास्नी छ भने नि त
भए पनि जान्छु।
जान्छौ? ए नानी, मेरो घरमा स्वास्नी छैन। परोटी खाने कस्तो नभेट्यो हेर नि, कस्तो नभेट्यो। तिमी पनि खोल न।
के हो नि, देखेनस् कहाँ? हेर्न के गरेछ।
नमस्ते नमस्ते।
नमस्ते मिस। मिस माथि धेरै गडबड भइरहेको छ मिस।
के भयो कृष्ण?
राजेन्द्र सुप्रिया खाल्टामा खसेछ मिस।
खाल्टोमा खसेछ?
हजुर मिस।
भेटाएको छैन त?
अँ भेटाउनु त भेटाएको छैन मिस। म योभन्दा लिएर ऊ सदरमुकाममा जानुपर्छ मिस, इन्सपेक्टर प्रधानलाई भेट्न मिस।
ल ल छिटो जाऊ त।
ल हामी
मिस हामी के गर्ने मिस? अब मिस हामी के गर्ने मिस?
नआत्तिनु तिमीहरू। ल
ए साथी, साँच्ची त्यहाँ माथि के भएको हो?
हुन त के हो राजेन्द्र दादा र सुप्रिया दिदी सुरुङमा खसेको अहिलेसम्म केही पत्ता छैन।
निशान यता आऊ तिमी।
मिस हामी जान्छौँ मिस। ए त्यो सिग्नल दिने आउँछ।
Good luck.
Thank you miss.
Best of luck.
Best of luck.
Miss यो त साह्रै नराम्रो भयो।
मिस राजेन्द्र दाइ र सुप्रिया दिदीलाई केही त हुँदैन मिस?
केही हुँदैन।
मिस मलाई त एकदम डर लागिरहेको छ।
कस्तो डर लाग्छ मिस हामीलाई त।
मलाई पनि। तिम्रो डराउने काम छैन, नडराउ। छाड यी कुराहरू। रेखा, तिमीलाई गीत गाउन आउँछ?
आउँदैन मिस मलाई त।
अनि रजनीलाई?
मिस मलाई त मिस तपाईँ पहिला गाउनुहोस् अनि हामी गाउँछौँ मिस।
हो मिस, तपाईँ पहिला गाउनु।
मिस
कन्टेनर।
यहाँ त झन् ठुलो छ, चरेर बसेको छ एकदम। यहाँ त झन् ठुलो गुफा रहेछ।
हामी त झन् भित्र भित्र पुगेको जस्तो छ राजेन्द्र, अब के गर्ने?
सर एकचोटि रोक्नु न सर यहाँ।
किन?
सर हामी आयो भनेर साथीहरूलाई सन्देश गर्नुपर्छ नि सर।
कसरी सन्देश पठाउँछौ?
स्काउटको झन्डा प्रणालीहरू।
Very interesting. स्याबास, तिम्रो विद्यार्थीको यस्तो साहसपूर्ण कामहरू देखेर मलाई साह्रै नै खुसी लाग्यो। देशलाई तिमीहरू जस्तै भविष्यका कर्णधारहरूको खाँचो छ।
Thank you sir.
जाउँ।
रञ्जनाजी, गरिबेछरा यहाँबाट निकै टाढा छ। अहिले हामी यहाँबाट गयौँ भने पुग्दा नपुग्दा रात पर्न सक्छ। अब हामी के गर्ने?
मिस, इन्सपेक्टर प्रधान भोलि बिहानसम्म यहाँ आइपुगिसक्नुहुन्छ अरे।
हो र? Thank God. तलबाट खबर आएको होला। अब त अलिक आश पनि बढ्यो।
ए, अब अलि ढुक्क हुनुभयो जस्तो छ नि।
नहुनु र।